संसारको सबैभन्दा अग्लो हिमाल भन्नाले हामी सधैँ सगरमाथालाई सम्झिन्छौँ, तर के तपाईलाई थाहा छ संसारमा एउटा यस्तो हिमाल पनि छ जसमा चढ्न सगरमाथा भन्दा कैयौँ गुणा बढी कठिन, खतरनाक र घातक मानिन्छ। उचाइको हिसाबले यो विश्वको 10औं अग्लो हिमाल हो, तर मृत्युका हिसाबले यसले संसारका धेरै हिमाललाई पछि पारेको छ। त्यसैले यसलाई किलर माउन्टेन अर्थात् मृत्युको हिमाल समेत भनिन्छ। आखिर किन अन्नपूर्ण हिमाल सगरमाथा भन्दा बढी रहस्यमय र प्राणघातक मानिन्छ? यसको भूगर्भीय इतिहास, विशाल हिम श्रृङ्खला र यसले लुकाएका अनौठो रहस्यहरू के के हुन् त? आउनुहोस्, आजको यस विशेष डकुमेन्ट्रीमा अन्नपूर्ण हिमालको सम्पूर्ण कथा विस्तृत रूपमा खोतल्ने प्रयास गर्नेछौँ। भौगोलिक रूपमा बुझ्नुपर्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अन्नपूर्ण कुनै एउटा मात्रै हिमाल होइन। यो करिब 55 किलोमिटर लामो विशाल हिम श्रृङ्खला हो जसमा विभिन्न उचाइका धेरै हिम शिखरहरू पर्दछन्। हामीले संसारकै खतरनाक भनेर चर्चा गर्ने हिमाल भने यही श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरो अन्नपूर्ण प्रथम हो, जसको उचाइ 8091 मिटर छ। यसका अतिरिक्त अन्नपूर्ण दोस्रो 7937 मिटर, अन्नपूर्ण तेस्रो 7555 मिटर, अन्नपूर्ण चौथो 7525 मिटर, अन्नपूर्ण दक्षिण 7219 मिटर तथा ग्रहणपूर्ण लगायतका हिमशिखरहरू मिलेर यो विशाल पर्वतमाला बनेको छ। यी सबै विशालको प्रकृति, बनावट र आवरणका चुनौती फरक फरक भए पनि सबै उत्तिकै कठिन मानिन्छन्। धेरैलाई लाग्न सक्छ मानवले पहिलो पटक 8000 मिटर भन्दा अग्लो हिमालमा पाइला टेकेको इतिहास सगरमाथाबाट सुरु भएको हो, तर वास्तविकता फरक छ। मानव इतिहासमा पहिलो पटक 8000 मिटर भन्दा अग्लो हिमाल सफलतापूर्वक आरोहण गरिएको हिमाल अन्नपूर्ण प्रथम नै हो। सन् 1950 जुन 3 मा फ्रान्सेली पर्वतारोही मोरिस हर्गोस र लुई लासेनाले अन्नपूर्ण प्रथमको सफल आरोहण गरेका थिए। यो उपलब्धि एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले सगरमाथा आरोहण गर्नुभन्दा 3 वर्ष अघि हासिल भएको थियो। आधुनिक जीपीएस, स्याटेलाइट, मौसम पूर्वानुमान वा अत्याधुनिक उपकरण बिनाको त्यो साहसिक यात्रा आज पनि पर्वतारोहण इतिहासकै सबैभन्दा ऐतिहासिक उपलब्धि मध्ये एक मानिन्छ। तर अन्नपूर्णको इतिहास जति गौरवपूर्ण छ, यसको वास्तविकता त्यति नै भयावह पनि छ। उचाइका हिसाबले यो सगरमाथा भन्दा करिब 7057 मिटर होचो भए पनि संसारको सबैभन्दा जोखिमपूर्ण हिमाल मध्ये एक मानिन्छ। यसको मुख्य कारण हो क्षणभरमै बदलिने मौसम, विशाल हिम पहिरो, अस्थिर बरफका पर्खाल र अत्यन्तै प्राविधिक आरोहणको मार्ग। यहाँ दुर्घटनाको सबैभन्दा ठूलो कारण हिम पहिरो हो, जसले अनुभवी पर्वतारोहीलाई समेत जोगिन मुस्किल बनाउँछ। एक समय अन्नपूर्णको मृत्युदर करिब 30% सम्म पुगेको थियो, जसका कारण यसलाई किलर माउन्टेन भनेर चिनिन थालियो। पछिल्लो वर्षहरूमा आधुनिक प्रविधि, मौसम पूर्वानुमान र सुरक्षित आरोहण व्यवस्थापनका कारण यो दर घटेको भए पनि अन्नपूर्ण अझै पनि संसारको सबैभन्दा खतरनाक 8000 हिमाल मध्ये एक मानिन्छ। अन्नपूर्ण क्षेत्रको अर्को अनौठो विशेषता काली गण्डकीको खोज हो। अन्नपूर्ण र धौलागिरी हिमालको बीचबाट बग्ने काली गण्डकी नदीले विश्वकै सबैभन्दा गहिरो नदी खोजमध्ये एक निर्माण गरेको छ। करोडौं वर्षदेखि नदीले चट्टान काट्दै बगेकाले बनेको यो भू आकृतिक पृथ्वीको अद्भुत प्राकृतिक चमत्कार मानिन्छ। अन्नपूर्ण धार्मिक र सांस्कृतिक दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण छ। हिन्दू धर्ममा अन्नपूर्णलाई अनेकी देवी अर्थात् भोजन र समृद्धिको देवीका रूपमा पूजा गरिन्छ। यही विश्वासका कारण हिमाललाई केवल प्राकृतिक सम्पदा मात्र नभई दिव्य शक्तिको प्रकृतिका रूपमा पनि सम्मान गरिन्छ। सगरमाथा संसारकै सबैभन्दा अग्लो हिमाल हो, तर अन्नपूर्णको प्रकृतिको शक्ति, जोखिम र मानव साहसको वास्तविक परीक्षा लिने हिमालका रूपमा आफ्नो अलग पहिचान बनाएको छ। यही कारणले अन्नपूर्ण आज पनि संसारका सबैभन्दा रहस्यमय, सम्मानित र चुनौतीपूर्ण हिमालहरूमध्ये एक मानिएको छ।